हाई एभ्रिवान, टेक्निकल कुरोमा तपाईलाई स्वागत छ। म हुँ जीवन धिताल। के तपाई आफ्नो मोबाइलमा ब्याट्री नटिकेर हैरान हुनुभएको छ अथवा चाहिँ मोबाइलको ब्याट्रीलाई फुल चार्ज गरेर एकैछिन प्रयोग गर्दाखेरि, जस्तो कि तपाईले एकैछिन कुनै पनि app Facebook, WhatsApp, imo, Messenger प्रयोग गर्दाखेरि होस् अथवा मोबाइलमा कुनै म्युजिक सुन्दा होस् अथवा चाहिँ कुनै पनि म्युजिक भिडियो, कुनै पनि मुभी हेर्दाखेरि एक्कासी तपाईको मोबाइलको ब्याट्री पर्सेन्ट चाहिँ घटेर आउँछ? यदि त्यसो हो भने यो भिडियो तपाईको लागि युजफुल हुनेछ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला, किनभने यस भिडियोमा म तपाईहरूलाई 6वटा यस्ता महत्त्वपूर्ण ब्याट्री सेभिङ टिप्स अथवा सेक्रेट सेटिङको बारेमा जानकारी गराउँदैछु, जसको प्रयोग गरेर तपाईले तपाईको मोबाइलको ब्याट्रीको जुन पर्फर्मेन्सलाई बढाउन सक्नुहुन्छ, जसबाट तपाईको मोबाइलको ब्याट्री केही लामो टिकेको तपाईले अनुभव गर्न सक्नुहुन्छ। त्यसैले यी 6वटा ब्याट्री सेभिङ सेक्रेट सेटिङ्सहरूलाई सही तरिकाले कसरी प्रयोग गर्ने भन्ने बारेमा तपाईले थाहा पाउनुपर्ने हुन्छ र त्यसको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला र यी सम्पूर्ण 6वटा सेटिङ्सहरूलाई सही तरिकाले प्रयोग गर्न जान्नुभयो भने मलाई विश्वास छ तपाईले तपाईको मोबाइलको ब्याट्रीको पर्फर्मेन्स बढेको अनुभव गर्नुहुनेछ। र ढिला नगरिकन म तपाईलाई यी 6वटा सेक्रेट सेटिङ्स अथवा ब्याट्री सेभिङ टिप्सको बारेमा जानकारी गराउँछु। र सबैभन्दा पहिला रहेको छ display screen brightness. Display screen ब्राइटनेसको बारेमा हामीले के बुझ्नुपर्ने हुन्छ भने हाम्रो मोबाइलमा रहेको जुन डिस्प्ले स्क्रिन हुन्छ त्यो स्क्रिनमा हामीले ब्राइटनेस कति राखेका छौँ त्यसको आधारमा हाम्रो मोबाइलको ब्याट्री लामो समयसम्म टिक्ने कि चाँडो सकिने भन्ने कुरा भर पर्छ। जस्तो कि तपाईँ डिस्प्ले स्क्रिन ब्राइटनेस सेटिङ मिलाउनको लागि तपाईँको मोबाइलको सेटिङ्समा जानुहोला र सेटिङ्समा गएर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ डिस्प्ले एन्ड ब्राइटनेस भन्ने सेटिङ, त्यसमा जानुहोला। अर्थात् तपाईँको मोबाइलबाट यहाँनिर यसरी डाइरेक्ट पनि जान सक्नुहुन्छ र यसरी जानुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरोमा चाहिँ ठिक्क मात्रामा छ। यसलाई चाहिँ तपाईँले एडजस्ट गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने यदि तपाईँले डिस्प्ले स्क्रिन ब्राइटनेस चाहिँ अटो राख्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँको मोबाइलमा उज्यालो भयो भने अटो बढ्ने अथवा अटो घट्ने, अँध्यारो र उज्यालो तपाईँको स्क्रिनमा कति लाइट परेको छ त्यसको आधारमा चाहिँ यो बढ्ने घट्ने हुन्छ। त्यस्तो अवस्थामा तपाईँको मोबाइलमा रहेको लाइट सेन्सर चाहिँ एक्टिभ हुन्छ। लाइट सेन्सर एक्टिभ भएको कारणले गर्दाखेरि तपाईँको मोबाइलको ब्याट्री चाहिँ चाँडो सकिने सम्भावना धेरै हुन्छ। तपाईँले कहिल्यै पनि आफ्नो मोबाइलमा डिस्प्ले स्क्रिन ब्राइटनेस चाहिँ अटो अथवा एडेप्टिभ ब्राइटनेस युज नगर्नुहोला, जसले गर्दा तपाईँको मोबाइलको ब्याट्री चाँडो सकिन्छ। यसलाई चाहिँ तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ भने आफूलाई कति मात्रामा मोबाइलको स्क्रिनमा हेर्दाखेरि कम्फर्टेबल हुन्छ, सजिलो लाग्छ त्यति राख्नुहोला। जस्तो तपाईँले कहिलेकाहीँ यसरी बढी राख्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँको मोबाइलमा अलिकति हिट पनि पैदा हुन्छ र मोबाइलको ब्याट्री पनि चाँडो सकिन्छ। यसलाई तपाईँले ठिक्क मात्रामा राख्नुपर्ने हुन्छ, किनभने मोबाइलको स्क्रिनमा रहेको ब्राइटनेस धेरै कम हुनु अथवा धेरै बढी हुनु दुवै आँखाको लागि हानिकारक हुन्छ, सँगसँगै ब्याट्री पनि चाँडो सकाउँछ। त्यो कारणले तपाईँले यसलाई चाहिँ ठिक्क मात्रामा राख्नुपर्ने हुन्छ। यो भयो नम्बर 1। त्यसैगरी नम्बर 2 सेटिङ भनेको, दोस्रो महत्त्वपूर्ण सेटिङ भनेको तपाईँले बुझ्नुपर्ने सेटिङ भनेको टच भाइब्रेसन अथवा टच साउन्ड। सुन्दा सामान्य लाग्ने तर ब्याट्री सेभिङको लागि महत्त्वपूर्ण भूमिका खेलेको महत्त्वपूर्ण सेटिङ भनेको टच भाइब्रेसन अथवा टच साउन्ड हो। यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँको मोबाइलको सेटिङ्समा जानुहोला। सेटिङ्समा जानुभयो भने तपाईँले भोल्युम अथवा प्रोफाइल के देख्नुहुन्छ त्यसमा जानुहोला। तपाईँले त्यसमा जहाँबाट तपाईँको मोबाइलमा रिङटोनहरू सेट गर्नुहुन्छ त्यो सेटिङ चाहिँ तपाईँले खोज्नुहोला। र अलिकति तल जानुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न सेटिङ्सहरू, जस्तै यहाँनिर keypad touch tone, touch sound, screen lock sound, message send sound, touch feedback विभिन्न अप्सनहरू छ। अब यी सबै सेटिङहरू मैले अन गरेँ भने जस्तो कि मैले अब मोबाइलमा रहेको कुनै पनि बटन टच गर्दाखेरि, यसरी टच गर्दाखेरि साउन्ड प्लस भाइब्रेसन भएको छ। यस्तो अवस्थामा के हुन्छ भने तपाईँको मोबाइलमा ब्याट्री चाँडो सकिन्छ, किनभने तपाईँको मोबाइलमा रहेको भाइब्रेटर जुन सेन्सर छ, भाइब्रेटिङ सेन्सर, त्यसले तपाईँको मोबाइलको ब्याट्री चाँडै सकाउने काम गर्छ। त्यसैले यस्ता सेटिङहरू जहाँबाट तपाईँको कुनै पनि ठाउँमा टच गर्दाखेरि भाइब्रेसन हुन्छ अथवा कुनै पनि बटनमा टच गर्दाखेरि भाइब्रेसन हुन्छ भने त्यसलाई चाहिँ अफ गर्नुहोला। त्यसै गरी यिनी अनावश्यक विभिन्न साउन्डहरू छ, जस्तै कुनै पनि स्क्रिनमा टच गर्दाखेरि होस् अथवा कुनै पनि बटनमा टच गर्दाखेरि होस् साउन्ड आउँछ भने ती साउन्डहरूलाई पनि तपाईँले अफ गर्नुहोला। र यसरी अफ गर्नुभयो भने तपाईँले तपाईँको मोबाइलको ब्याट्री पर्फर्मेन्स केही बढाउन सक्नुहुन्छ। त्यसै गरी थर्ड नम्बरमा रहेको अर्को युजफुल सेटिङ भनेको यदि तपाईँ कुनै पनि लोकेसनमा हुनुहुन्छ अथवा कुनै एउटा लोकेसनबाट अर्को लोकेसनमा जाँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो मोबाइलमा रहेको जिपिएस अथवा लोकेसनलाई अफ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ मोबाइलमा रहेको सेटिङ्समा जानुहोला।
र सेटिङ्समा जानुभयो भने तपाईँले यहाँनिर लोकेसन अथवा GPS भन्ने सेटिङ देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। र यसमा टच गर्नुभयो भने यसलाई चाहिँ तपाईँले अफ गर्नुपर्ने हुन्छ। मेरो चाहिँ बाई डिफल्ट अफ नै छ, किनभने यसलाई तपाईँले अफ गर्नु भएन भने के हुन्छ भने जस्तो कि तपाईँले एउटा लोकेसनबाट अर्को लोकेसनमा तपाईँ जाँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, त्यस्तो अवस्थामा GPS सर्भरसँग यो लगातार कम्युनिकेट गर्दछ। त्यो कारणले मोबाइलले GPS सर्भरलाई दिने सिग्नल र GPS सर्भरबाट आउने सिग्नल दुईटा सिग्नल कम्युनिकेट हुनको लागि तपाईँको मोबाइलको ब्याट्री युज हुने गर्छ, जसले गर्दा चाँडोभन्दा चाँडो मोबाइलको ब्याट्री सकिने गर्छ। त्यो कारणले प्रयोग नहुँदाखेरि यसलाई तपाईँले अफ गर्नुपर्ने हुन्छ। र हाम्रो मोबाइलमा विभिन्न किसिमका एपहरू इन्स्टल भएका हुन्छन्, जसले विभिन्न कुनै पनि एपले मोबाइलमा भएका कुनै एपहरूले चाहिँ तपाईँको लोकेसनको पर्मिसन मागेको छ भने ती एपहरूले ब्याकग्राउन्डमा लोकेसन पनि प्रयोग गरिरहेको हुन्छ, GPS सर्भरसँग कम्युनिकेट गरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि मोबाइलको ब्याट्री चाँडै सकिने गर्छ। त्यसैले लोकेसनलाई पनि अफ गर्नुहोला। सँगसँगै तपाईँले अरू के कुरा ख्याल गर्नुपर्ने हुन्छ भने जस्तै रेडियो सिग्नलसँग कम्युनिकेट हुने विभिन्न सेटिङहरू मोबाइलमा हुन्छ, जस्तो कि हाम्रो मोबाइलमा वाइफाई हुन्छ, ब्लुटुथ हुन्छ, NFC हुनसक्छ, त्यसै गरी हाम्रो मोबाइलमा मोबाइल डेटा हुनसक्छ। यी सबै सेटिङहरूलाई प्रयोग नहुँदा तपाईँले अफ गर्नुपर्ने हुन्छ, किनभने जस्तो कि तपाईँले वाइफाई अथवा ब्लुटुथ अथवा कुनै पनि मोबाइल डेटा यी सेटिङहरू अन गरेर राख्नुभएको छ भने यस्तो अवस्थामा तपाईँको मोबाइलमा वाइफाई कनेक्ट छैन अथवा ब्लुटुथ कनेक्ट छैन भने त्यस्तो अवस्थामा नियर बाई सिग्नलहरू यिनीहरूले सर्च गरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि वाइफाईको जुन सेन्सर हुन्छ, डिभाइस हुन्छ, त्यसै गरी ब्लुटुथ, मोबाइल डेटा यिनीहरू सबै एक्टिभ हुन्छ। त्यो कारणले ब्याकग्राउन्डमा हाम्रो मोबाइलको चार्ज चाहिँ, मोबाइलको ब्याट्री चाहिँ कन्ज्युम गरिरहेको हुन्छ। मोबाइल डाटाभन्दा वाइफाई धेरै पावर एफिसियन्ट हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले प्रयोग नहुँदाखेरि वाइफाई, ब्लुटुथ, मोबाइल डेटा अथवा त्यसै गरेर NFC मोबाइलमा छ भने त्यसलाई चाहिँ प्रयोग नहुँदाखेरि अफ गर्दा ब्याट्री ब्याकअप धेरै दिने गर्छ। र त्यसै गरी फोर्थ नम्बरमा रहेको अर्को सेटिङ भनेको ब्याकग्राउन्ड एप अथवा ब्याकग्राउन्ड डेटालाई चाहिँ तपाईँले डिसेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ मोबाइलमा रहेको सेटिङ्समा जानुहोला र सेटिङ्समा जानुभयो भने तपाईँले यहाँनिर मोर सेटिङ्समा जानुहोला। मोर सेटिङ्समा जानुभयो भने तपाईँको मोबाइलमा चाहिँ अबाउट फोन कहाँ छ त्यो अबाउट फोन तपाईँले खोज्नुपर्ने हुन्छ। कुनै पनि मोबाइल अनुसार त्यहाँ फरक फरक ठाउँमा हुनसक्छ। मोबाइलमा रहेको अबाउट फोन कहाँ छ त्यो चाहिँ खोज्नुहोला र तपाईँले अलिकति तल अबाउट फोनमा तल जानुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सफ्टवेयर भर्जन। तपाईँको मोबाइलमा रहेको सफ्टवेयर भर्जनमा चाहिँ 7 चोटि तपाईँले ट्याप गर्नुपर्ने हुन्छ। 7 चोटि ट्याप गर्नुभयो भने तपाईँको मोबाइलमा डेभलपर अप्सन अन हुन्छ र तपाईँले ब्याक गरेर यता कतै हेर्नुहोला जहाँ चाहिँ डेभलपर अप्सन्स अन भइसकेको छ। मेरोमा चाहिँ अलरेडी अन थियो र यसरी तपाईँले डेभलपर अप्सन्स अन गर्नुभयो भने यसमा जानुहोला र यसमा जानुभयो भने यो डेभलपर अप्सन छ, यसलाई अन गर्नुहोला र यसलाई ओके गर्नुहोला र अलिकति तल जानुभयो भने तपाईँले यहाँनिर केही ब्याकग्राउन्ड डेटा रिलेटेड सेटिङ्सहरू देख्न सक्नुहुनेछ र अलिकति तल स्क्रोल डाउन गर्नुहोला र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड प्रोसेस लिमिट, यसमा टच गर्नुहोला। यसको काम के हो भने हामीले हाम्रो मोबाइलमा इन्स्टल गरेर राखेका विभिन्न एपहरू जो चाहिँ यहाँनिर विभिन्न एपहरू हुनसक्छ, यी एपहरू चाहिँ हामीलाई थाहा नहुने तरिकाले हाम्रो मोबाइलको सिस्टमको ब्याकग्राउन्डमा रन भइरहेको हुन्छ, जसले गर्दा हामीलाई आवश्यक नपर्ने एपहरू पनि मोबाइलको सिस्टमको ब्याकग्राउन्डमा रन भएको कारणले गर्दा मोबाइलको ब्याट्री ब्याकअप अर्थात् ब्याट्री पावर चाहिँ कन्ज्युम भइरहेको हुन्छ, जसले गर्दा मोबाइलको ब्याट्री चाँडै सकिने गर्छ। र त्यो कारणले गर्दाखेरि तपाईँले यसलाई चाहिँ सकेसम्म नो ब्याकग्राउन्ड प्रोसेसेस भन्ने अप्सन छ, यसमा चाहिँ राख्नुहोला। र यति गर्नुभयो भने 5 नम्बरमा रहेको अर्को सेटिङ भनेको ब्याट्री कन्ज्युमर एप। तपाईँको मोबाइलमा रहेको सेटिङ्समा जानुहोला र सेटिङमा जानुभयो भने तपाईँले यहाँनिर ब्याट्री रिलेटेड सेटिङ देख्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा चाहिँ ब्याट्री स्ट्याटस अथवा चाहिँ ब्याट्री भन्ने कुनै पनि सेटिङ हुनसक्छ, त्यसमा जानुहोला। ब्याट्री स्ट्याटस सेटिङभित्र जानुभयो भने तपाईँले पावर कन्ज्युम्सन ऱ्याङ्किङ भन्ने सेटिङ देख्न सक्नुहुन्छ, यसमा जानुहोला र यहाँनिर तपाईँको मोबाइलमा रहेका विभिन्न एपहरूमध्ये सबैभन्दा बढी पावर चाहिँ कुन एपले कन्ज्युम गरेको छ, तपाईँको मोबाइलको ब्याट्री चाहिँ सबैभन्दा बढी कुन एपले प्रयोग गरेको छ त्यो तपाईँले देख्न सक्नुहुनेछ। र यहाँनिर प्रयोग नभएको कुनै पनि एप जसले चाहिँ धेरै पावर कन्ज्युम गरेको छ भने त्यसलाई तपाईँले फोर्स स्टप गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि यहाँनिर युट्युब मैले अहिले प्रयोग गरिरहेको छैन, यसले चाहिँ 23% पावर चाहिँ कन्ज्युम गरेको छ। यसलाई चाहिँ फोर्स स्टप गर्नको लागि यसलाई एकचोटि टच गरेर तपाईँले यहाँनिर तल एप इन्फो भन्ने बटन छ, अप्सन छ, त्यहाँ जानुहोला र फोर्स स्टप गर्नुभयो भने यो चाहिँ हाम्रो ब्याकग्राउन्डमा जुन पावर कन्ज्युम गरिरहेको थियो त्यो कन्ज्युम्सन चाहिँ डिसेबल भएर जान्छ। लास्ट अर्थात् 6 नम्बरको ब्याट्री सेभिङ सेटिङ भनेको लाइभ वालपेपर अथवा ब्ल्याक वालपेपर। यदि तपाईँले आफ्नो स्मार्टफोनमा लाइभ वालपेपर युज गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँको मोबाइलको ब्याट्री चाहिँ लाइभ वालपेपरले एकदमै धेरै कन्ज्युम गरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि त्यसलाई तपाईँले अफ गर्नुपर्ने हुन्छ र सेटिङमा गएर तपाईँ मोबाइलमा रहेको वालपेपर सेटिङमा जानुहोला। लाइभ वालपेपर छ भने त्यसलाई तपाईँले अफ गर्नुपर्ने हुन्छ। जस्तो कि कस्तो हुन्छ भने मैले कुनै पनि लाइभ वालपेपर प्रयोग गरेँ भने यहाँनिर मेरो यो स्क्रिनमा अथवा ब्याकग्राउन्डमा चाहिँ यो वालपेपरको विभिन्न एनिमेसन इफेक्टहरू त्यो चलिरहेको हुन्छ, जो कारणले गर्दाखेरि ब्याट्री पावर कन्ज्युम्सन हाई हुन्छ र यस्ता लाइभ वालपेपरहरू प्रयोग नगर्नुहोला। र अर्को कुरा, मोबाइलमा वालपेपरहरू राख्दाखेरि मोबाइलमा सकेसम्म ब्ल्याक कलरको इमेज राख्नुभयो भने पावर सेभिङ हाई हुन्छ। जस्तो कि मैले यहाँनिर प्राय ब्ल्याक कलरकै वालपेपरहरू राखिरहेको हुन्छ, जसले गर्दाखेरि मेरो मोबाइलमा ब्याट्री राम्रोसँग टिकिरहेको हुन्छ। मोबाइलमा ब्ल्याक वालपेपर युज गर्दाखेरि हाम्रो मोबाइलमा रहेको स्क्रिनको पिक्सलहरू चाहिँ धेरै चम्किलो हुन पाउँदैन। जस्तो कि तपाईँले यहाँनिर देख्नुभएको छ, मैले चाहिँ ब्ल्याक वालपेपर चाहिँ युज गरेको छु। यस्तो अवस्थामा चाहिँ स्क्रिनको जुन विभिन्न पिक्सलहरू हुन्छ त्यो चम्किलो हुन पाउँदैन, धेरै लाइट कन्ज्युम गर्दैन, जसको कारणले गर्दा पनि हाम्रो मोबाइलको ब्याट्री पावर चाहिँ केही पर्सेन्टसम्म बढ्न सक्छ। र त्यसै गरी अन्य अरू बेसिक कुराहरू जस्तो कि तपाईँले मोबाइलमा नोटिफिकेसन, फेसबुक मेसेन्जर, वाट्सएपमा नोटिफिकेसन आउँदाखेरि मोबाइलको फ्ल्यास लाइट बल्ने राख्नुभएको छ झल्याकझुलुक भने त्यसलाई पनि अफ गर्नुहोस्, त्यो पनि चार्ज चाँडो सकिने एउटा कारण हो। जस्तै त्यसै गरी तपाईँको मोबाइलको भिडियो रिङटोन राख्नुभएको छ, मोबाइलमा कल आउँदाखेरि भिडियो आउने भिडियो रिङटोन राख्नुभएको छ भने त्यस्तालाई पनि तपाईँले अफ गर्नुपर्ने हुन्छ। सँगसँगै तपाईँको मोबाइललाई सकेसम्म चिसो राख्ने प्रयास गर्नुहोस्, चिसोमा राख्ने प्रयास गर्नुहोस्। जब तपाईँको मोबाइल चाहिँ तातो तातो हुँदै जान्छ, हिट हुँदै जान्छ, त्यस्तो अवस्थामा ब्याट्री चाहिँ अटोमेटिक तपाईँले मोबाइल प्रयोग नगरे पनि त्यो कम कम हुँदै जान्छ। र यी टिप्सहरू फलो गर्नुभयो, यी सेटिङहरू सही तरिकाले प्रयोग गर्नुभयो भने मलाई विश्वास छ तपाईँले अवश्य नै तपाईँको मोबाइलको ब्याट्री पर्फर्मेन्स बढेको अनुभव गर्नुहुनेछ। धन्यवाद।